नेपालको पश्चिम भाग अर्थात् दाङ जिल्लाको उत्तरी क्षेत्र चुरे पहाडमा समुद्र सतहदेखि 1410 मिटर उचाइमा अवस्थित छिल्लिकोट, जहाँ इतिहासले झल्को दिलाउँछ, प्रकृतिले मोहित बनाउँछ र साहसले रोमाञ्च तुल्याउँछ।
ल मादल बजाउँदै हाम्रो गोकर्ण दाई।
मादले गुफा तुलसीपुर महानगरपालिका वडा नम्बर 19 छिल्लिकोटमा रहेको मादले गुफा ताउ किन किन ताउ किन किन ताउ नकिन ताउ किन किन ताउ किन किन।
अब यस्तो पनि बज्ने रहेछ ल।
यस भ्यू टावरबाट सिस्ने र धौलागिरी हिमश्रृङ्खला देखिन्छन्। रोल्पा, रुकुमका पहाड र तराईको फैलिएको हरियाली एकैसाथ उजागर हुन्छ। 15देखि 16औं शताब्दीमा राजा मेघनाथ शाहको राजधानी रहेको छिल्लिकोट दरबार अहिले भग्नावशेष मात्र बाँकी भए पनि तत्कालीन गौरवको कथा बयान गर्छ। किंवदन्ती अनुसार सतीदेवीको अङ्गपतन स्थल मल्लागिरी, अन्तर्दृष्टिका लागि कालिका मालिका मन्दिर र गुफा धार्मिक आस्था र रहस्यको सङ्गम हुन्। स्थानीय बासिन्दा सरल, आतिथ्यशील र मौलिक परम्पराले समृद्ध रहेका छन्। यहाँको 1100 मिटर लामो जिप लाइन चढेर मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। टिमुर, साल र बाँसका वनहरूले घेरेको यो क्षेत्र विभिन्न चराचुरुङ्गीको बसोबास स्थल हो। शान्तिपूर्ण प्रकृति प्रेमीका लागि स्वर्ग समान मान्न सकिन्छ। दुधराज चोकबाट सङ्ग्रामसम्म पक्की सडक र त्यसपछि उकालो पहाडमा अटो, स्कुटी, मोटरसाइकल र अन्य साना सवारी सहजै गुड्न सक्ने ग्राभेल सडक रहेको छ।
हामी यति बेला तुलसीपुर उपमहानगरपालिकाको एउटा प्रमुख पर्यटकीय स्थल छिल्लिकोटमा आइपुगेका छौँ। दिउँसोको समयमा, बिहानको समयमा यो ठाउँमा आइएको थियो। त्यति बेलामा एउटा एक किसिमको मनमोहक दृश्य देखिए पनि यो साँझ सूर्य अस्ताउने बेलामा अझ मनमोहक दृश्य देखिँदो रहेछ। यो आस्थाको हिसाबले, धार्मिक हिसाबले पनि यो पर्यटकीय स्थल निकै राम्रो मानिन्छ। यो ठाउँलाई पर्यटनको हिसाबले राम्रो रूपमा विकास गर्नका लागि पहलहरू भइरहेका छन्। यद्यपि बाटो लगायतका अन्य आधारभूत संरचनाहरू त्यो पूर्ण भइसकेको छैन। यद्यपि पछिल्लो समय यो ठाउँ चाहिँ पर्यटनको रोजाइको केन्द्र बनिरहेको छ। पर्यटकको रोजाइको केन्द्र बनिरहेको अवस्थामा हामी पनि आज यो ठाउँमा आइपुगेका छौँ।
बिहानको सूर्योदय र साँझको सूर्यास्तको मनमोहक दृश्यले जो कोहीको मन लोभ्याउँछ। स्थानीय स्वादिष्ट ढिँडो लगायत स्थानीय परिकारको स्वाद लिन नबिर्सनुहोस्। र छिल्लिकोट यात्रामा तुलसीपुर घोराही सडक खण्डबाट मुख्य रूपमा तीनवटा सहायक मार्ग हुँदै पुग्न सकिन्छ। बिजौरी, हेमन्तापुर र दुधरास हुँदै यीमध्ये सबैभन्दा राम्रो दुधरास हुँदै उत्तर लागेको सहायक मार्ग उपयुक्त रहेको छ। साथै साँझ परे के गर्ने होला भन्ने समेत चिन्ता लिनु पर्दैन। स्थानीय होमस्टे तथा होटलहरू रहेका छन्। यसरी यात्रा अनुभवलाई समृद्ध बनाउनुहोस्। छिल्लिकोट इतिहासको सङ्गालो, धर्मको आस्था, प्रकृतिको सौन्दर्य र साहसिकताको प्रतीकको रूपमा रहेको छ। तपाई योजना बनाउनुहोस्, यात्रा सुरु गर्नुहोस् र आफ्नै कथा यहाँ लेख्नुहोस्। थप भिडियोका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।